प्रतिवेदनले सहकारी अपचलनमा, सहकारीमा डिपोजिट गर्ने, पैसा ल्याउने, त्यहाँबाट पैसा अनधिकृत रूपमा ल्याउने, खाता खोल्ने, कुनै ऋण लिने, कुनै पनि क्रियाकलापमा मेरो सहभागिता छैन। यदि भइदिएको भए यो अर्कै हुन्थ्यो भनेर भनिसकेको कुरा एकदमै रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा स्पष्ट पनि भएको छ। विभिन्न अन्तर्वार्ताहरू पनि तपाईँले हेर्नुभएको छ होला, विभिन्न प्रतिवेदनले नै त्यसलाई स्पष्ट पारिसकेको छ। त्यसमा पनि स्पष्टता छैन भने चाहिँ यो कार्यक्रम सकिएपछि कति घन्टा फेरि बस्ने हो तपाईँ र म या अरू सरकार जसलाई बाँकी छ उहाँहरूसँग म फेरि पनि बस्न तयार छु। म सबै प्रश्नको एकदमै तथ्य र तथ्याङ्कमा जवाफ दिन म तयार छु। त्यस पछाडिमा पनि म टेलिभिजन कार्यक्रम सञ्चालकको रूपमा नयाँ बनेको टेलिभिजनमा देशैभरि टेलिभिजनका त्यत्रा गर्न, इक्विपमेन्ट रेडी गर्न, ट्रेनिङ गर्न जाने क्रममा ब्याङ्कबाटै आएको डिपोजिटहरू मैले केही हेर्न नसकिने कुरा पनि भएन। ब्याङ्कैबाट आएको हुनाले त्यो ब्याङ्क टु ब्याङ्क आएको कुरामा धेरै चासो चर्चा दैनानुदिन दैनिकी रूपमा गर्न सकिने कुरा होइन। र त्यो स्रोत कम्पनीमा कुन माध्यमबाट आएको छ आधिकारिक रूपमा, औपचारिक रूपमा र कम्पनी रजिस्ट्रार कार्यालयलाई त्यसको रिपोर्ट बुझाउने गरी आएको चिज भनेको सञ्चालकको व्यक्तिगत लोनका रूपमा आएको। मैले टेलिभिजन छोडेर म राजनीतिमा आएर चुनाव जितेर अगाडि बढेर गर्दै आउँदा त्यसमा विषयहरू निस्किएर अनुसन्धान गर्दै गर्दै सिङ्गो राज्य लागेर हेर्दाखेरि है त्यो पैसा त सहकारीबाटै विभिन्न माध्यमबाट ल्याइएको रहेछ भन्ने कुरा जानकारी आयो। आफू भएका बेलामा त्यसरी आएको पैसामा यदि मेरो संलग्नता, त्यसको अपचलन या कुनै पनि किसिममा त्यसमा मेरो सहभागिता संलग्नता रहेछ भने त्यस अनुसारको कुनै पनि कानुनी दायित्व निर्वाह गर्न, कारवाहीको भागीदार हुन म तयार छु भनेर मैले यो दर्जनौँ पटक भनेको छु, फेरि एकपटक भनेको छु, फेरि एकपटक प्रतिवेदनले र त्योभन्दा अगाडि धेरै ठाउँमा भएको अनुसन्धानले, एक ठाउँमा होइन धेरै ठाउँमा भएको अनुसन्धानले, त्यो अनुसन्धानबाट मुद्दा अदालतमै पुगेको कारणले कयौँ प्रतिवादीहरू बनाइए, ती कसैको बयान कहीँ पनि उपस्थित नभएको र एकैपटक सरकार परिवर्तन भएपछि म गृहमन्त्री भइसकेपछि एउटा विषयलाई लिएर एउटा ठाडो उजुरीमा चाहिँ बहस चलेपछि पनि त्यत्रो राज्य लागेर खोजेको होइन र एक ठाउँमा मलाई दोषी देखाइदिए त मैले त राजनीति छोड्छु भनेको थिएँ नि। आजसम्म मैले खोजेको प्रमाण न दिन्छु भन्नेले देखाउन सक्यो, न प्रश्न गर्नेले देखाउन सक्यो। आरोप लगाएको लगाई लगाएको लगाई लगाएको लगाई त 10 वर्ष आरोप लगाउनु भयो भने म आरोपी मात्र भइरहन्छु। म त एउटा प्रमाण खोजिरहेको छु, ल्याउनुहोस् न अहिले तपाईँले ल्याउनुहोस्, इच्छा कामनाबाट राजनीति छोडेको घोषणा गरेर यहीँबाट जान्छु, अहिले ल्याउनुहोस् न। तर एउटै कुरालाई पटक पटक भन्दैमा त्यो हुन्थ्यो भन्ने पुरानो एउटा मान्यता थियो होला। हामी त टेर्दैनौँ नि सर त्यस्तो कुरा, हामी गलतलाई त गलत नै भन्छौँ, सही भन्न सक्दैनौँ। हो, कम्पनीमा आएको कुरामा मैले पदीय रूपमा कानुनी के जिम्मेवारी भोग्नुपर्छ? आजीवन जेल जानुपर्ने हो कि चार पाटे मोडिनुपर्ने हो कि राजनीति छोड्नुपर्ने हो कि तिर्नु पर्ने छ कि कसैलाई तिर्ने पनि त कहाँ कसलाई गएर तिर्नु पर्ला नि त। फेरि मैले यति तिर्नु पर्, तिर्ने कति तिर्ने होला त्यो त कसैले भनिदिनु पर्ला नि त। त्यसको लागि म तयार छु भनेर फेरि अहिले पनि, अहिले भर्खरै 5 मिनटको दौरानमा दोस्रो पटक मैले भनिसकेँ। अब मैले जानेको भाषा नेपाली हो, अङ्ग्रेजी अलिअलि बोल्छु, हिन्दी पनि अलिअलि बोल्छु, यी तीनवटा भाषामा म यही कुरा भनिदिन सक्छु। त्योभन्दा अर्को भाषामा म यो कुरालाई बुझाउन सक्दिनँ हजुर। मैले सहकारीको पैसा ठगेको छैन, मैले कुनै सहकारी ठगीमा आफ्नो संलग्नता राखेको छैन। कानुनी रूपमा प्रतिवेदनहरूबाट यसलाई प्रमाणित गरिसकिएको छ, प्रहरीले प्रमाणित गरिसकेको छ। अब यो दोष खोज्ने, यसलाई राजनीतिक रूपमा रङ्ग लगाउने अनेक, अब तपाईँलाई एउटा कुरा बताउँछु म। घोषित सहकारी ठगहरू जो जेल पनि गएका छन्, त्यो विभिन्न राजनीतिक दलका सदस्य समेत भएका, ती सांसद समेत भएका मान्छे हुन्, ती सहकारी ठग हुन् भनेर प्रमाणित भएर कति जेलमा छन्। ती सहकारी ठगले आफ्नो पार्टीमा चन्दा दिएका छन्, त्यो पार्टीको अध्यक्ष सहकारी ठग हो कि होइन मलाई भन्नुहोस्। सहकारी ठगीमा जेल परेको छ सांसद एउटा, एउटा होइन धेरै छन्, धेरै छन्। र नेपालको सहकारी ठगीमा सानले छाती ठोकेर भन्छु, सबभन्दा धेरै दुईटा ठुला दलको, त्यसपछि तेस्रो ठुलो दलको सहभागिता छ, सानले भन्छु म। 2 खर्ब 75 अर्ब र अहिले सहकारी समितिले 86 अर्ब पैसा, त्यसको खोजीमा मलाई खोज्न जति समय लागेको भए पीडितहरूको आँसु पुछिन्थ्यो होला। तर उनीहरूलाई सहकारी पीडितको पीडामा मलम लगाउनु छैन, राजनीतिको रोटी सेक्नु छ।
जसलाई राजनीतिको रोटी सेक्नु छ, मैले तिनीहरूलाई छाती ठोकेर स्वागत गरेको छु। लडाउ, आऊ, भिडौँ। म आम जनताबाट दुई पटक निर्वाचित भएर गएको हुँ, फेरि पनि निर्वाचनमा जान्छु, म तयार छु र कुनै पनि प्रक्रियालाई मैले इन्कार गरेकै छैन। मैले दोस्रो पाटोमा, पहिलोबाट दोस्रो पाटोमा कुन सजाय भोग्नुपर्छ त्यसको लागि म तयार छु भनेर भनिसकेपछि अब मैले अघि भनिहालेँ, अब थप यही कुरालाई तपाईँहरूले फेरि रिपिट गरेर हेर्नुपर्ने हुन्छ। यो यसको भिडियो बन्छ होला, रि गर्नु होला, प्ले गर्नु होला, सुन्नु होला, फेरि पनि भन्नु होला, प्रश्न फेरि पनि रहन्छन्, म जीवनभर त्यसको जवाफ दिन तयार। त्यसै कारण त सार्वजनिक सुनवाईमा हुन्छु। आजसम्म रवि लामिछाने लुकेर हिँडेको देख्नु भएको छ? अँध्यारो निनौरो ठुस्स परेको, लुकेको, हारेको देख्नु भएको छ र? किनकि गल्ती गरेको छैन, शानले यसै गरी हिँड्छु, यसै गरी जवाफ दिन्छु, जीवनभर दिइरहनेछु। त्यस कारणले मैले यसमा यति मात्र भने, यसपछि पनि प्रश्न आएछ भने म यसलाई पनि फेरि दोहोऱ्याउन तयार छु। हरेक प्रश्न यसैमा आएछन् भने यति मात्र प्रश्न दिएर फेरि घर जान तयार छु। तपाईँलाई चित्त नबुझाइ यहाँबाट जान्न। अर्को, तपाईँ र पुरानो दलमा के फरक भयो त? तपाईँ पनि उही हुनुभयो, त्यही हुनुभयो भन्नुभयो। एउटा कुरा के छ भने यसपटकको निर्वाचनले कसैलाई पनि बहुमत दिएन र हामीले चुनावमा उठ्दाखेरि हामी केही गर्छौँ, गरेर देखाउँछौँ भन्ने कुरा हामीले गर्नै पर्ने थियो। अलिकति यो राजनीतिक कुरा होला र अलिकति रणनीतिक कुरा पनि हो साथी हो। यो किन पुराना दलहरूसँग गयो भनेर तपाईँको डर, तपाईँलाई अझै पनि पुराना दलहरूसँग हामी गएको कुरामा धेरै चित्त दुखेको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। तर तपाईँले इतिहास एकपटक हेर्नुहोस्, कुनै पनि राजनीतिक दलले सत्ता पल्टाउने, सत्तामा आफू पुग्ने र जसरी पनि त्यो ठाउँमा पुग्ने सम्मको योजना बनाएर उसले त्यहाँ सफलता प्राप्त गर्यो, तर देश परिवर्तन भएन। किनकि योजनै त्यहाँसम्म जाने थियो, त्योभन्दा पछाडिको त योजनै थिएन। भनिएको त थियो देश बनाउँछौँ, समाज बनाउँछौँ, रूपान्तरण गर्छौँ भनिएको त थियो, तर योजना त केही पनि थिएन। सत्ता पल्टाउने, लडाउने, व्यवस्था पल्टाउने, लडाउने सम्मको योजना थियो। हामी सरकारमा गएर सिंहदरबारका कुन कुन कुराहरू कसरी सञ्चालन हुन्छन् भन्ने कुरा जान्नु हेर्नुपर्नेछ, किनकि हामीलाई थाहा छ अर्को पटक केही न केही परिवर्तन हुनेवाला छ। त्यतिखेर हिजोको माओवादीले त्यत्रो जनमत ल्याएर गर्न नसके जस्तो अवस्था हाम्रो नहोस् भन्नका लागि रणनीतिक रूपमा हामी राजनीतिमा गएका छौँ, हामी सरकारमा गएका हौँ। सरकारमा गएर तैँले यो यो गल्ती गरिस् भनेर एकजनाले उठेर मलाई भन्नुहोस्, यहाँबाट मात्र देशभरिबाट भन्नुहोस्, यो गल्ती गरिस्, यहाँ कमिसन खाइस्, यहाँ भ्रष्टाचार गरिस्, यहाँ आफ्नो मान्छे पोसिस्, यो चिज गलत भयो, यो राष्ट्रघाती भयो, यो गलत भयो, एउटा भन्न सक्यो कसैले? एउटा कुरा भन्न सक्यो? पुराना दलको कतिवटा चाहिन्छ तपाईँलाई? 4 दिन पढ्न नसक्ने पढ्दा नभ्याउने गरी म लिस्ट निकालिदिन सक्छु। एउटा देखाउनुहोस् न हाम्रो, एउटा सरकारमा गयो गल्ती गर्यो, ठिक छ, स्वीकार गऱ्यौँ, किनकि हाम्रो रणनीति हो त्यो, ताकि भोलिको दिनमा थाहा पाउन सकियोस्। सरकारमा गएर के गल्ती गर्यो, कहाँ गलत गर्यो, कहाँ चाहिँ नचाहिने काम गर्यो, त्यो कुरा भन्न सक्नु, किनकि हामीले त्यो चिज गरेकै छैनौँ। बरु सरकारमा हाम्रा मन्त्री बाहेक कुनै मन्त्रीको चर्चा सुन्नुभएको थियो तपाईँले? मन्त्री थिए, तर तिनै मन्त्रीको कुराकानी भएर हामीले काम गर्यौँ, लागि आएको होइन। त्यस कारणले म स्वीकार गर्छु तपाईँहरूको चाहना बमोजिम हामी सरकारमा यी दलसँग नमिल्दिए हुन्थ्यो, रणनीति हो त्यो त जसले पनि भन्न सक्छ नि। सरकारमा गएर गल्ती गर्यो, प्रतिपक्षमा बसेको भए गल्ती हुन्छ, भोलि सरकारमा पुग्दाखेरि के गर्ने भन्ने कुरा एउटा राजनीतिक दललाई थाहा हुनुपर्छ, नत्र हामी पुगेर हिजो जस्तै हुन्छ, अर्को फेरि आइपुग्छ। यो सिलसिलालाई अन्त्य गर्नुपर्छ, पुगेपछि काम गर्न सक्नुपर्छ भनेर हामी रणनैतिक हिसाबले सरकारमा सहभागी भएका हौँ। जे जान्नु थियो, जे सिक्नु थियो, जे केही चिज हासिल गऱ्यौँ। र हामीले पुरानोमा हामीमा के फरक भयो भन्नुहुन्छ, किन फरक भएन? हाई प्रोफाइल मान्छेहरू समातिएको थियो। अहिले मैले यहाँ बसेर उभिएर भन्यो भने आफ्नै फुर्ती लगाए जस्तो हुन्छ। नबिर्सिकन एकचोटि गएर अहिले जस्तो टी सर्ट लगाएर हिँड्ने मान्छे समातेर हिँडेका थियौँ हामीले, सुनकाण्डका मान्छे समातेका थियौँ, तपाईँको अन्तिमसम्ममा त बेचन झासम्म आइपुग्दाखेरि कति मान्छेहरू समातिएका थियौँ। त्यस कारणले हामीले त्यहाँ गएर एक एक मिनटको सदुपयोग गऱ्यौँ। हो, अझै पनि म त्यो भावनाको सम्मान गर्छु कि सरकारमा नगइदिएको भए हुन्थ्यो भनेर। फेरि पनि भन्छु, त्यो हाम्रो रणनीति थियो, त्यो रणनीतिको सदुपयोग पछि गएर हुनेछ। र अब म यस पछाडि चाहिँ सरकारवालाहरूसँग सम्बन्धित कुरा आओस्, ममा मात्र केन्द्रित भएको हुनाले यति धेरै चाहिँ विभिन्न निकायका साथीहरू आउनुभएको छ, त्यस कारणले अन्य पनि सरकारहरू होलान्, त्यहाँतिर जानलाई म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यद्यपि मैले तपाईँहरूका प्रश्नहरूलाई बन्देज गर्न खोजेको चाहिँ होइन है, अझै धारिलो होस् भनेर मैले नै भनेको छु। तपाईँको नेतृत्वमा राम्रो बाटो कहिले पाउने, जनप्रतिनिधिले बजेट ल्याउने होइन, मैले जनप्रतिनिधिले बजेट ल्याउने होइन भनेको होइन, त्यो भन्दा पनि फरक फरक जिम्मेवारीहरू हुन्छ, तैपनि मैले चाहिँ सबै स्थानीयदेखि केन्द्रसम्मको सुन्नुपर्छ है। काम कर्तव्य अधिकारको चाहिँ डेफिनेसन चाहिँ छ, तर पनि म कहिल्यै विमुख भएको छैन है चाहिँ भनेर थप जिम्मेवार छु है, अझ बढी जिम्मेवार छु है भनेको हुँ, जिम्मेवारी होइन मैले भनेको होइन। अब अर्को कुरा मलाई चाहिँ विदेशीलाई रोक्नका लागि के योजना छ भन्नुभएको छ। यसका धेरै योजनाहरू हुन्छन्। अहिले हामी प्रोजेक्ट ब्लू प्रिन्टमा काम गरिरहेका छौँ। अर्को पटक चुनावमा आउँदाखेरि नारा र भाषण होइन, ब्लू प्रिन्टसहित आउँछौँ भनेर हामीले भनेकै छौँ। यो अलिकति राजनीतिक किसिमको प्रश्न पनि भएको हुनाले र सिमलताल घटना हुने बित्तिकै किन आउनु भएन भन्नुभयो। जब राज्यको जिम्मेवार निकायमा कोही मानिस पुग्छ त्यतिखेर ऊ आफै पुग्ने होइन, उसको संयन्त्र पुग्नुपर्छ। र हुन सके जति छिटो म गृहमन्त्री हुँदा सिमलतालमा हुन सके जति छिटो संयन्त्र राज्यको पुगेको छ। म आउनुभन्दा राज्यको आफू जिम्मेवार निकायमा पुगेपछि त्यो संयन्त्रलाई काम गराउनु उपयुक्त हुन्छ, त्यति छिटो त्यहाँ पुर्याएको थिएँ। र त्यसले गर्दा त्यतिखेरको तपाईँको जिम्मेवारी के गर्नुभयो, पुरा गर्नुभएको भएन। अहिले तपाईँ त्यसो भन्नुहुन्छ। तपाईँले हेर्नुभयो भने अहिलेकै गृहमन्त्रीले पनि स्वीकार गर्नुभएको थियो कि जुन किसिमको तयारी त्यतिखेर गरिएको थियो विपदका लागि, त्यो तयारी अत्यन्तै सराहनीय तयारी हो भनेर धेरै ठाउँमा भनिएको छ। अब त्यसको चर्चा हुन सकेन, त्यस कारणले गर्दाखेरि त्यो अलिकति छायामा पर्यो होला। अब प्रतिपक्षमा हुँदाखेरि, अन्य ठाउँमा हुँदाखेरि सरकारको ध्यान पुगेन भने प्रतिपक्षका रूपमा म पुग्ने गरेको, जस्तो तपाईँले हेर्नुभयो भने जाजरकोट भूकम्प हुँदा या कहीँ अन्त्य ठाउँमा बाढी हुँदाखेरि म या हाम्रा दलका मान्छेहरू पहिले पुगिहाल्नुहुन्छ। हामी प्रतिपक्षमा हुँदाखेरि सरकारको खबरदारी पुगोस् भनेर, सरकारमा हामी हुँदा हामीलाई कसैले खबरदारी गर्नु पर्दैन, सम्पूर्ण संयन्त्रलाई यथाशक्य छिटो त्यहाँ पुर्याउँछौँ, पुर्याएका थियौँ। र सिमलतालमा पनि हुन सके जति सम्पूर्ण एफर्ट लगाइएको थियो। म आफै गृहमन्त्री भइसकेपछि गृहमन्त्री व्यक्तिका रूपमा आउनुपर्ने थिएन, त्यतिखेर मेरो निर्देशनले काम गर्थ्यो, मेरो परिचालन गर्ने मेरो एक्सेस हुन्थ्यो, विभिन्न निकायलाई मैले तपाईँहरू त्यहाँ जानुहोस्, त्यसरी गर्नुहोस्, यताबाट बोलाउनुहोस्, त्यसमा मेरो पहुँच हुन्थ्यो। त्यस कारणले त्यो पहुँचको सदुपयोग गरेर त्यहाँबाट काम गर्ने भएका हुनाले म घटना भएको बेलामा दौडेर आइनँ। तर म सकिसकेपछि किन आएँ भने मेरो निर्वाचन क्षेत्र पनि थियो, म त्यतिखेर पदमा रहँदा पनि जिम्मेवार भएर काम गरेँ, पदबाट मुक्त हुने बित्तिकै पनि भनेका चिजहरू भएका रहेछन् कि रहेनछन् भनेर, किनभने अब त म त पदमा रहिनँ, ती निर्देशनहरू सहीसँगले पालना हुने हुन् कि होइनन् भनेर सरकारप्रति विश्वास नगरेर म आम चासोको रूपमा र आफ्नो क्षेत्रमा आएको हुँ। यो कुरा यसैले मैले यहाँहरूलाई गरेँ। र यो नदी थुनेर बालुवा निकाल्दा किन बोल्नु भएन भन्ने कुरा आएको छ। केही घटनाहरूमा मैले बोलेको पनि छु, तर यथेष्ट मेरो आवाज नपुगेको चाहिँ हो। मेरो सहभागिता अझ बढाउनु पर्थ्यो। जतिखेर तपाईँले माननीय प्रदेश जनप्रतिनिधिका रूपमा विजयी हुनुभयो, उहाँको नाम लिएर भन्नुभयो, उहाँको सक्रियतालाई म धन्यवाद दिन चाहन्छु। मैले पनि आफ्नो सक्रियता अझै बढाउनु पर्ने रहेछ, त्यसको म महसुस गर्दछु। र आगामी दिनमा त्यस्ता लडाइँमा, त्यस्तो किसिमको चाहिँ आम नागरिकको चासोको विषयमा मेरो आवाज अझ बढी हुनेछ। म त्यसलाई स्वीकार गर्दै आफ्नो सक्रियता बढाउने प्रतिबद्धता पनि तपाईँहरू समक्ष व्यक्त गर्छु। र अब फेरि पनि म भने कृपया बहुआयामिक ढङ्गले प्रश्नहरू आइदियो भने सबै साथीहरूले थाहा पाउनुहुने थियो, किनभने धेरै सरोकारवाला निकाय पनि हुनुहुन्छ र विभिन्न जानकारी लिन चाहने इच्छुक आम जनमानस पनि यहाँ हुनुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।